दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो।
कैलाश सिरोहिया जेल पर्ने, काङ्ग्रेसलाई निन्द्रा नलाग्ने भनेपछि त कनेक्सन प्रुभ भयो। कान्तिपुरको मालिकलाई पक्रिनु बिग मिडिया 12 भाइ भन्नुहुन्थ्यो रवि लामिछानेले कुनै दिनमा। 12 भाइ मध्येको जेठो र सबैभन्दा मजबुत भाइलाई नै पक्रेपछि त 12 भाइको त दोलो काटिने भयो भन्ने कुरो बुझिन्छ। मन्त्री बन्नको लागि, सरकार हेरफेर गर्नको लागि उहाँको हात हुन्छ अरे, उहाँको हात हुन्छ अरे।
सिरोयाको, कैलाश सिरोयाको
अब अख्तियारमा कसलाई राख्ने, न्यायालयमा कसलाई राख्ने भन्ने खालका कुराहरू हामी सोसियल मिडियामा सुन्ने गर्छौँ।
यो रवि लामिछानेको प्रतिशोध होइन यो?
प्रतिशोध एक केस पनि छैन यसमा प्रतिशोध। कि गगन थापा अथवा काँग्रेस रहनु पर्यो, कि रवि लामिछाने अथवा रासोपा रहनु पर्यो, यो दुईटा किताब भयो। अब छुट्टियो। रवि लामिछाने ज्यू हिम्मत गर्नु, प्रधानमन्त्री ज्यू हिम्मत गर्नु, एकचोटि मर्ने चोला हो। नेपाली नागरिकलाई भुटानी शरणार्थी पारेर बिक्री गर्ने ती दुईटा म्याडमहरूलाई चाहिँ कोच्नु न, प्रमाण पुग्छ के प्रमाण बोली अडियो आइसक्यो। क्यान्टोनमेन्टको लागि सफाइ लिनुहोस् भनेर प्रधानमन्त्रीलाई पनि फाइल खोल्नु ल, त्यस कारणबाट तपाईँलाई हटाउनु भयो प्रधानमन्त्रीले भने नेपाली जनता तपाईँसँग छन्।
ए
अब यो सिरोयाजीको बारेमा अब करतुत नागरिकताको मात्रै खुल्दैन, अब धेरै कुराको खुल्छ।
दर्शकवृन्द नमस्ते। यति बेला हामीसँग चिकित्सक एवं वरिष्ठ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
जस्तो अहिले भर्खरै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई पक्राउ गरियो, यो घटनालाई कसरी हेर्नु भएको छ?
तपाईँले सुनाएको यो खबरको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र खुसी व्यक्त गर्न चाहन्छु।
किन यति धेरै खुसी तपाईँ?
हो, अब यहाँ कुरा आउँछ, व्यक्तिगत रूपमा उहाँसँग नचिन्नु, न जान्नु, न लिनु, न दिनु मेरो केही पनि छैन। मलाई यो मुलुक सक्ने चाहिँ को को रहेछन्, कसको कनेक्सन कसरी कसरी रहेछ भन्ने कुरो जान्नु थियो। म मुलुकलाई बेहद माया गर्छु र मुलुकको भविष्य हेर्छु र आउने जेनेरेसनहरू राम्रो होस् भन्ने सोच्ने मान्छे। अब यहाँ के देखियो भने नेपाली काँग्रेस विशेष गरी अहिलेको जुन हाम्रो सङ्घीय संसद भवन त हेर्न लायकको छ नि त, भित्रको हल त उसले उसलाई तैँले बाख्रा बेचेर खाइस् भन्छ, तैँले घडी हो कि होइन भन्छ, तैँले गिरिबन्धु गरे हो कि होइन भन्छ, तैँले ललिता भनेपछि त सग्लो र मुलुक बनाउने त कुरै सुन्न पाएको थिएन।
हो।
कुरो चाहिँ के को सुन्न पाइन्थ्यो भने यहाँ तैँले यति भ्रष्टाचार गरिस्, यहाँ यति भ्रष्टाचार गरिस्। वास्तवमा कृषि अनुदानबाट 15 करोड लिएको कुरा त त्यतिखेरै व्यापक भएकै थियो। हाम्रो
संसद भवन भेडीगोठ जस्तो भयो।
बेडीगोठ मात्रै अनि ग्याङ फाइट खेल्ने ठाउँ क्या त्यहाँ
कतिपय सांसदहरू त घाइते हुनुभयो।
घाइते हुनुभयो र दिनको 10 लाख खानुहुन्छ। नेपाली जनताको खुन पसिना र त्यो खुन पसिना र रगत मिसिएको परिश्रमको त्यो पैसा, एक एक पैसाको अर्थ छ, त्यो कप्ल्याक्क पार्ने। अनि त्यहाँ कुरा चाहिँ के गर्ने भने तैँले यति खाएको, तैँले यस्तो गरेको होस् नि, तैँले यति गरेको भयो, एक्लै अर्कालाई टोकाटोक गर्ने, भण्डाफोड गर्ने खेल सुरु भयो। भले यो खेल धेरै अगाडि सुरु भइदिएको भए नेपाली जनताको चेतनाको स्तर र छाप हान्ने बेलामा सोच्थे, अलि ढिलो भए पनि हुन चाहिँ भयो। तर आज किनभने अब यहाँ के देखियो भने जुन बेला मैले अघिल्लो इन्टरभ्यू दिँदै थिएँ त्यो बेला पकडा पुर्जी मात्रै जारी भएको थियो, पकडा परेका थिएनन्। तर संसद हलमा नेपाली काङ्ग्रेसका सांसदहरूलाई भाउन्न भएर एकदमै के गरौँ र कसो गरौँ, मरौँ कि बाँचौँ के गरौँ भने जस्तो भएर औडा भएको थियो,
संसद भवनबाट निस्किएर सिरोयालाई भेट्न कान्तिपुर मिडिया हाउसमा लाइन थियो काङ्ग्रेसका सांसदहरूको।
लाइन थियो। भनेपछि कनेक्सन बुझ्नु भनिन्थ्यो के भने गगन थापाहरूलाई सबै उकासेर जसरी भए पनि रविलाई चाहिँ ड्यामेज गर है, यो गृहमन्त्री भएको मलाई मन परेको छैन भनेर अब फन्ड पनि दिने होला, सपोर्ट पनि जुराइदिने होला र त्यो मन्त्री उहाँले नै बनाइदिएको होला। किनभने के भनिन्छ भने हो नि, यो बेलामा मन्त्री बन्नको लागि, सरकार हेरफेर गर्नको लागि उहाँको हात हुन्छ अरे।
सिरोयाले सिरोयाको, कैलाश सिरोयाको।
उहाँको हात हुन्छ अरे। अब अख्तियारमा कसलाई राख्ने, न्यायालयमा कसलाई राख्ने भन्ने खालका कुराहरू हामी सोसियल मिडियामा सुन्ने गर्छौँ।
यो त गृहमन्त्रीले लागेको आरोप हो, पत्रकार सम्मेलन गरेर भन्नुभएको कुरा हो अहिलेका गृहमन्त्रीले।
हो भनेपछि गृहमन्त्रीले नि भनेपछि त त्यही रिफरेन्स मेरो पनि भयो। अब दुईटा कुरा हुन्छ कि काङ्ग्रेसका महामन्त्रीज्यूहरूले र सम्पूर्ण काङ्ग्रेसले नै भनौँ न, अहिले काङ्ग्रेसलाई त औडा भएको छ नि त, कैलाशलाई पक्रिनु भनेको कान्तिपुरको मालिकलाई पक्रिनु, बिग मिडिया 12 भाइ भन्नुहुन्थ्यो रवि लामिछानेले कुनै दिनमा 12 भाइ मध्येको जेठो र सबैभन्दा मजबुत भाइलाई नै पक्रेपछि त 12 भाइको त दोलो काटिने भयो भन्ने कुरो बुझिन्छ। किनभने छत्र उहाँहरूको थियो र शुद्ध मुलुकका आवाजहरू कहिल्यै पनि उठाइएन, बरु मुलुक तहस नहस पार्ने कुराहरूमा इन्करेज गरियो। म मेडिकल फिल्डको मान्छे हो, सिनियर वरिष्ठ, म एउटा चाहिँ प्राध्यापक पनि हो। म एउटा कुरा रिफरेन्स दिनै पर्छ मैले, मेडिकल कलेज मुलुकभित्रै खोल्नु, स्तरीय गुणस्तरीय पढाइ हो, शिक्षाको, नर्सिङको, डेन्टलको, आयुर्वेदको, अरू विधाहरू योगिक साइन्सहरूको मुलुकभित्रै हुन् र मुलुकमा पढ्न बाहिरबाट चाहिँ आउन्, हाम्रो पैसा बाहिर नजाओस् भनेर लजिक राख्दै गर्दा त्यसो चाहिँ होइन, यसलाई बन्द गर, त्यसलाई बन्द गर, यसको सिट घटा, उसको सिट घटा भन्दै कोही न कोही एकजना मान्छे अनसनमा बस्थे। अनि यी बिग मिडियाहरू उहाँहरूले चाहिँ उसलाई भगवानको रूपमा प्रस्तुत गरिदिनुहुन्थ्यो र हाम्रा सोझा साझा दाजुभाइ दिदीबहिनीहरूले उनीहरूले जे जे भन्यो त्यही होला भन्दै हजुर भन्दै पूजा गर्थे। मुलुकको शिक्षा प्रणाली, स्वास्थ्य प्रणाली र सम्पूर्ण प्रणाली ध्वस्त गर्ने मान्छेलाई अब भेरी लक्कीली हामी 21औँ शताब्दीमा छौँ र आइटीको एजमा छौँ। अहिले हामीलाई बिग मिडिया नै चाहिँदैन। अहिलेको हाम्रो सोसियल मिडिया यति स्ट्रङ भयो। अघि भर्खरै मात्रै मैले बोलेर आएको थिएँ, थोरै कुरा पकडा त गर्न सक्दैनन् होला होइन, पुर्जी जारी भएपछि इमिडिएटली एउटा इन्टरभ्यू दिएको थिएँ, होइन यो पुर्जी जारी मात्रै गरेको हो, कैलाश सिरोहीलाई पक्रिने हिम्मत त कहाँ रवि लामिछाने, त्यत्रो हिम्मत त हुँदै हुँदैन नि भनेर मात्रै आएको थिएँ।
पूर्जी जारी भएपछि
घर आइ नपुग्दै झरापै पकडा पऱ्यो भनेपछि त अब मुलुक परिवर्तनतिर जाने भयो।
डाक्टर साहब, तपाईँले यो भन्दै गर्दा लोकतन्त्रको एउटा पिल्लर मिडिया,
हजुर हजुर
विगत केही महिनादेखि कान्तिपुरले रवि लामिछाने दोषी हुन्, सहकारी प्रकरणमा उनले ठगी गरेका छन् भनेर जुन हिसाबबाट ठुल्ठुला अक्षरमा हेडलाइन लेख्थ्यो, त्यो हेडलाइन बापतको मूल्य अथवा प्रतिशोध यति बेला गृहमन्त्रीले कान्तिपुर मिडिया हाउसका अध्यक्षमाथि साधे भन्दाखेरि कस्तो सुनिन्छ यो?
हजुर हजुर। त्यो त्यसरी आरोप लगायो भने अरू पतनको बाटोमा गए।
यो रवि लामिछानेको प्रतिशोध होइन यो?
प्रतिशोध एक केस पनि छैन यसमा प्रतिशोध।
कसरी?
कसरी भने उनीहरूले पहिला पनि भनेकै हो, यो मुलुकमा भ्रष्टाचारीहरूको टुङ्गो लगाइदिन्छौँ, नक्कली शरणार्थी बनाएर आफ्ना छोराछोरी बिक्री गर्ने मानव तस्करहरू छन् तिनीहरूको टुङ्गो लगाइदिन्छौँ, थिति स्थापना गर्छौँ भनेका थिए। त्यसपछि गर्छन् कि गर्दैनन् भनेर हामीलाई पनि चियो चासो त हुने भयो, किनभने पुराना दल विशेषहरूको त हामीले देखेकै हो सबै कुरा। त्यसपछि समहाउ अहिलेको प्रधानमन्त्रीले पनि के भन्नुभयो भने मेरो दुईटा पूर्वकालहरू त्यत्तिकै बिते, इतिहासमा रेकर्डमा रहने गरेर म काम गरेर देखाउँछु योचोटि भन्नुभएको थियो। त्यसकारण आज उहाँले विश्वासको मत प्राप्त गर्न सक्नुभएकोमा र तपाईँको त्यो वचन कायम रहिरहोस् भनेर शुभकामना दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। उहाँले के भन्नुभएको थियो भने हामीहरू जोसुकै होस् भ्रष्टाचारीहरूलाई हामी पक्रिन्छौँ भनेको थियो। ज्वलन्त उदाहरण नन्दकिशोर पुनज्यू, सम्माननीय नन्दकिशोर पुनज्यू भनेको यो मुलुकको पूर्व उपराष्ट्रपति हो। उहाँका छोरालाई हत्कडी लाउने हिम्मत कसले गर्यो? एक। त्यस्तै गरेर आफ्नै पार्टीको उपाध्यक्ष र आफ्नो राइट ह्यान्ड पक्रेर लगिरहेछन्, प्रधानमन्त्री छ, पक्रियो कसले? त्यो बेलामा कान्तिपुरले चाहिँ पूर्वाग्रह देख्यो कि देखेन? त्यो बेला चाहिँ बोल्न सक्यो कि सकेन? त्यो कुरा पहिला खोजिनु पर्यो। आफ्नै पार्टीबाट सुरु गरेका छन् उनीहरूले, जोसुकै होस्।
र प्रधानमन्त्रीले के पनि भनेको छ भने त्यो कुरामा उहाँलाई म स्याबासी दिन्छु, क्यान्टोनमेन्टको फाइल खोला, प्रमाणित पुग्यो भने मलाई कोच भनेको छ।
संसदको रोस्टमबाट भन्नुभएको छ ज्ञानेन्द्र साईले सोधेको प्रश्नमा।
हो। एक त्यस्तै गरेर अहिलेको उप प्रधानमन्त्री गृहमन्त्रीले के भन्नुभएको छ भने अथवा राजसभाको अध्यक्षले के भन्नुभएको छ भने प्रमाणित गर, म राजीनामा दिन्छु र जिन्दगीभरि राजनीतिबाट सन्यास लिन्छु भन्नुभयो उहाँले। त्यसको केही घन्टापछि मनिष झाजीको उहाँकै पार्टीको सांसदबाट मैले के सुने भने प्रमाणित गरिदिनुहोस्, हाम्रो पार्टीको अध्यक्षले मात्रै होइन, हामी रासोपाका सबै सांसदहरूले राजीनामा पनि दिन्छौँ र जिन्दगीभरिबाट राजनीतिबाट सन्यास लिन्छौँ भनेर ओपन च्यालेन्ज छ। त प्रमाण छ भने पेस गर्नु न त, किन गर्न सक्नुहुन्न? अहिले तपाईँहरूले सहकारीको यही जेबी राई यही मात्रै देख्नुभयो, त्योभन्दा अगाडिका अरू सहकारी ठगहरू थिए कि थिएनन् नेपालमा? तपाईँसँगै रवि लामिछाने भएका बेलामा ठगी देख्नुभयो कि भएन? अहिले चाहिँ एक करोड रविलाई मात्रै ठुङ्नुको कारण के हो भने, किनभने यिनले त अब महराजीलाई छोडेनन्, नन्दकिशोर उपराष्ट्रपतिका छोरालाई छोडेनन्, अब हामीलाई के छोड्लान् भनेर यिनीहरूको डर रहेछ। किनभने बाँसबारी कप्ल्याक्क पारेको, बाँसबारीको कथा र व्यथा बेग्लै छ। बाँसबारीमा अहिले शहीद गङ्गालाल मुटु रोगको छ एउटा एकदमै राम्रो सेन्टर अफ एक्सिलेन्स छ त्यहाँनिर। त्यहाँभन्दा उताको 10 रोपनी जग्गा न्युरोलोजिकल साइन्सको त्यस्तै इन्स्टिच्युट बन्नका लागि छुट्याइएको अथवा हार्ट सेन्टर छुट्याइएको जग्गा कसले कप्ल्याक्क पारो त्यो कुरा उठ्यो। अर्को कुरो, यो मुलुकको धनी धनाढ्य भएको अर्को त्यस्तै जग्गाहरू खाँदै यस्तै यस्तै गर्दै धनी धनाढ्य भएकाहरूका बाक्तो बसाउन सको कसैले भने कसले हिम्मत गरेको थियो नेपालको इतिहासमा? पहिलोचोटि गरेको कसैले थियो भने अराको प्रधानमन्त्री होला, जस जान्छ गृहमन्त्रीलाई। यसै गरी काम गर्दै जाउन् भन्ने अपेक्षा थियो। अलिअलि इमेज तल तल जान खोज्दै थियो। आज यदि पकडा परेका हुन् र पुष्टि भयो त तपाईँले भन्दा मात्रै थाहा पाएको भयो भने इमेज उठो उठो। अब यसै गरी अरूलाई पनि पक्रिँदै लानु। तपाईँको विरुद्धमा प्रमाण पुर्याए भने कानुनी लडाइँ गर्नुभएको त, तर प्रमाणै छैन नि। प्रमाण के को हुनु? प्रमाण बरु प्रमाण चाहिँ के को छ भने बाख्रा काण्डमा कति खाइयो, धरानमा भिपी धरान बिपिकेआई भिपी भिसी बनाउने बेलामा कति खाइयो, एमसिसीमा कति भएको छ, आदि उदि थुप्रै कुरा छन्, थुप्रै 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 कुरा। त्योभन्दा पनि ठुलो कुरा, रवि लामिछाने ज्यू हिम्मत गर्नु, प्रधानमन्त्री ज्यू हिम्मत गर्नु, एकचोटि मर्ने चोला हो। नेपाली नागरिकलाई भुटानी शरणार्थी पारेर बिक्री गर्ने ती दुईटा म्याडमहरूलाई चाहिँ कोच्नु न, प्रमाण पुग्छ के? प्रमाण बोली अडियो आइसक्यो, अथवा कमसेकम इन्टरोगेसनमा बोलाउनु न, अपराधी हो कि होइन, उनका त अरू थुप्रै कुराहरू हामी पनि दिन सक्छौँ।
जस्तो तपाईँले अलिकति सङ्केत गर्नुभयो, रवि लामिछानेले केही दिन अगाडि मात्र अब म ठुला माछा समात्छु भन्नुभएको थियो।
हजुर,
अस्ति मात्र संसदको पोडियमबाट औपचारिक रूपमा के भन्नुभयो भने यो गेम सुरु हुँदै गरेको सिटी बज्दैछ, अब गेम सुरु भयो भन्नुभएको थियो।
हजुर, हजुर, हो, हजुर,
त्यसको पर्सिपल्ट कैलाश सिरुवा पक्राउ पर्दै हुनुहुन्छ।
स्याबास, गो एहेड। एउटा वान अफ the biggest माछा पकडा पर्यो, जसले सबै खिचातानी गरेर सबैलाई खेलेर म्यानिपुलेट गर्छन् भन्ने कुरा सुनिएको हो हामीले। 12 भाइ मिडिया भनेर उहाँले सुरुमै भन्नुभएको हो। अनि को चाहिँ रहेछ नि त हौ 12 भाइ मिडिया भन्दाखेरि जेठो चाहिँ उही रहेछ र नेपालमा खटन पटन उहाँको नै हुँदो रहेछ, उहाँको इच्छा अनुसार मात्रै काँग्रेस चल्दो रहेछ, काँग्रेसको ब्याक सपोर्ट भनेको उहाँ हुनुहुँदो रहेछ भन्ने कुरा आज काँग्रेसका सांसदहरूले जुन हिसाबबाट आक्रोश व्यक्त गरे र लक्षित गरे त्यसबाट प्रश्न भइहाल्यो नि।
कैलाश सिरुवा ठुला माछा हुन्,
ठुलो मलाई लाग्छ बिगेस्ट माछा त यो आर्जुहरू मन्जुहरू यो सब त उनको लागि त केही न केही दायाँ बायाँको खेल जस्तो पो लाग्यो अहिले त।
अब सजिलो हुँदैछ गृहमन्त्रीलाई।
गृहमन्त्रीलाई त सजिलो पारिगए नि, जनताको सिम्पथी पाइगए। किनभने अब यस्तै गरेर अर्को दुई तिनवटा पक्रिए भने त टोटल नेपाली जनताको समर्थन पाएपछि केही लाग्दैन क्या उनलाई। आखिरमा चितवनमा जनताकै सपोर्टबाट अन्याय पऱ्यो भन्दा छुट्याएकै हो। नेपाली जनता लागेपछि कस्तो हुँदो रहेछ भन्ने कुरो अन्यायमा परेका सन्दीप लामिछानेलाई निसाफ दिलाएकै हो। अब यो सिरोयाजीको बारेमा अब करतुत नागरिकताको मात्रै खुल्दैन, अब धेरै कुराको खुल्छ।
जस्तो डाक्टर साहब, देशको सबैभन्दा ठुलो पार्टी त्यही कान्तिपुरले लेखेको समाचारको आधारमा उसले संसद अवरुद्ध गर्यो केही दिन अगाडि, केही दिनदेखि।
हजुर गर्यो हो, हजुर हो, हो
त्यही कान्तिपुरका अध्यक्षको दुई दुईवटा नागरिकता फौजदारी मुद्दा, त्यो विषयमा उनलाई पक्राउ पूर्जी जारी गर्दै गर्दा अदालतले त पनि किन यति धेरै स्याम्पाथी देशको सबैभन्दा ठुलो पार्टीको?
हजुर हजुर ओ भनेपछि काँग्रेस भनेको चाहिँ उहाँबाट पालित पोषित रहेछ भन्ने कुराको पुष्टि भयो। काङ्ग्रेसले यहाँ जस्टिस बोलेको भए हामी केही भन्दैनथ्यौँ, तर जस्टिस बोलेन। अब यहाँ एउटा म इन्ट्रेस्टिङ कुरा भनिदिन्छु है, यो चाहिँ मैले भन्नै पर्छ सार्वजनिक रूपमा।
Please please.
Giribandhu T स्टेटको जुन जग्गा प्रकरणको कुरा छ त्यसमा सर्वोच्चले के भन्यो भने यो चाहिँ यो यस्तो यस्तो हो भनेर पूर्व प्रधानमन्त्री केपी ओलीलाई आरोपित गर्यो। सिधै सर्वोच्चले गरेपछि मान्नु पर्यो, सक्यो कुरो। तर उहाँले पछि के भन्नुभयो भने म मात्रै होइन, मभन्दा अगाडि 57 बिघा जग्गा त काङ्ग्रेसले बेचेको हो भन्ने खालको काङ्ग्रेसको हातमा छ त्यो कमिसन खाने कुरा भन्नुभयो। भनेपछि एकअर्कामा टोकाटोक भयो। यसमा पनि हिम्मत गर्नु। ललिता निवासको कुरा आउँछ, साँच्चीकै मुलुक परिवर्तन नै गर्न खोजेको, सम्पूर्ण युवाहरूको र सम्पूर्ण नेपालीहरूका बगेका आँसु पुस्न खोजेको भए माधव नेपाल र बाबुराम भट्टराईलाई पनि त्यहाँ बोलाउनु, क्यान्टोनमेन्टको लागि सफाई लिनुहोस् भनेर प्रधानमन्त्रीलाई पनि फाइल खोल्नु। ल, त्यस कारणबाट तपाईँलाई हटाउनु भयो प्रधानमन्त्रीले भने नेपाली जनता तपाईँसँग छन्।
ए गृहमन्त्रीले प्रधानमन्त्रीलाई अब सोधपुछको लागि बोलाउने।
होइन यहाँ होइन, आफ्नो पोस्टमा बसेपछि बेस्ट जे हुनसक्छ, चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री। प्रधानमन्त्रीले पनि त्यही भन्नुभएको छ त, खोल मेरो फाइल खोल, क्यान्टोनमेन्टबाट सफाइ लिनु त उहाँले पनि पऱ्यो नि त, आरोप लगाएको छ। त्यसकारण यो हिम्मत गरे भने त डुब्न डुब्न लागेको इमेज उठ्न पनि सक्छ। 84मा क्या हो कसो, अहिले त अब अहिले जब उहाँको इमेज अलिकति डाउन हुन थालेको थियो, बालेन्द्र शाहलाई 84मा प्रधानमन्त्री तोकिसके नेपाली जनताले।
बालेन शाहलाई तोकिसके गृहमन्त्री।
पार्टी खोल्छन् सबै त्यतै जाने भनेर, किनभने अब रविको कता हो के हो यस्तो र उसो भन्ने कुरा आइरहेको थियो।
जस्तो नि डाक्टर साहब, यो जुन तपाईँले गृहबन्धुदेखि लिएर ललिता निवासदेखि क्यान्टोनमेन्टको कुरा गर्नुभयो,
हजुर, सबै कुरा बुढी गण्डकीको कुरा आउँछन् यहाँ, सबै कुरा आउँछन्, सबै भ्रष्टाचारीको कुरा आउँछन्। हामी पक्षपात कसैको।
तर पनि जनताले के भन्छन् भन्दा रवि लामिछानेको सहकारी प्रकरण र गिरिबन्धु केपी ओलीको गिरिबन्धु टी स्टेट बीच साटासाटको अवस्था छ।
हजुर हजुर,
कङ्ग्रेसले जुन हिसाबबाट गृहमन्त्रीलाई बोकिरहेछ, रासपाका सभापतिलाई बोकिरहेछ, यसले त्यो सङ्केत गर्दैन?
हेर्दाखेरि चाहिँ कतै अब म गिरिबन्धुको म फाइल म केही गर्दिनँ, सहकारीको तपाईँ चुप लाग्नु भन्ने हिसाबले गरेको हो कि भनेर शङ्का गर्ने ठाउँ चाहिँ हुन्छ। तर मलाई त्यत्तिको हिम्मत गरेर अगाडि बढिसकेको मान्छेले, do or डाईको स्थितिमा पुगेको मान्छेले त्यसरी सम्झौता गर्लान् भन्ने मलाई लाग्दैन।
रविले ओलीलाई पनि छोड्दैनन्, प्रचण्डलाई पनि छोड्दैनन्। अब
छोड्नु पनि हुँदैन। मैले त सिधै कुरो चाहिँ ओपन नै भनिदिइसकेँ त। आवश्यक पर्यो र प्रमाण जुटो भने प्रधानमन्त्रीज्यू तपाईँकोमा त यस्तो पर्यो, अब के गरौँ मैले, तपाईँलाई त हत्कडी लाउनु पर्यो, क्यान्टोनमेन्टमा त घोटाला प्रमाणित भयो भनेर गर्नु न। इभन आफैलाई पार्टी, आफ्नै पार्टी आफैलाई गृहमन्त्री बनाउने केपीजीले पनि गिरिबन्धु टी स्टेटमा तलमाथि गरेको भए, सर्वोच्चले भने जस्तो गरेको भए कानुनी दायरामा त उहाँले पनि जानु पर्यो। उहाँ चाहिँ को हो त? जसले पनि कानुनी दायरामा जानु पर्यो।
केही समय अगाडि रवि जब प्रतिपक्षमा थिए त्यति बेला प्रचण्डज्यू तपाईँको मुटु छ कि छैन हामी चेक गर्न चाहन्छौँ भनेर गर्जिनु भएको थियो। अब मुटु चेक गर्ने पालो त गृहमन्त्रीको आयो नि,
होइन, अब ठिकै छ, अब मुटु चेकअप पनि होला, मुटु
छ होला त्यत्रो ठुलो मुटु होला, गृहमन्त्री अब त्यसरी अगाडि बढ्न सक्नु होला?
होइन do or डाईमा गइसक्यो, अब मेरो उपाय नै छैन। कि जेलमा बस्छन् कि जेलमा हाल्छन्, दुईवटा मध्ये एउटा हुन्छ। अब कुरा हेर्नु, इन्ट्रेस्ट सोधिहाल्नुभयो कि गगन थापा अथवा काँग्रेस रहनु पर्यो कि रवि लामिछाने अथवा रासोपा रहनु पर्यो, यो दुईवटा किताब भयो। अब छुट्टियो। यदि फेयर कुरा गरेको भए, फेरि पैसा कमाउनलाई बार्गेन कसैसँग नगरेको भए, मान्छेले त शङ्का गर्छन् नि, अब कान्तिपुरले 5-10 करोड रुपियाँ फालिदिन्छ सबै यताउति भइहाल्छ भनेर शङ्का गर्ने ठाउँ पनि छ। किनभने न्यायालयहरू भनेको पैसामा बिक्छन् भन्ने कुरो शम्भु थापाले भनेको मैले होइन। त्यसकारण अब जसले त्यत्रो काँग्रेस पार्टीलाई नै भाइब्रेट गराइदिन सक्छ, काङ्ग्रेसका त्यत्रा त्यत्रा सांसदहरू पुराना पुराना मान्छेहरू एकदम हल्लिएर एकदम के गरौँ र कसो गरौँ औडा भइरहेछ।
केही
किन भन्दा कैलाश सिरोया पकडा पर्यो नि त, यस्तो पनि हुन्छ नेपालमा भनेर उहाँहरूलाई औडा पर्यो। भनेपछि ऊ त कति पावरफुल भनेपछि त शम्भु थापाज्यूले भने जस्तै गरेर न्यायालयलाई प्रभाव पार्न पनि सक्लान्, तर यो कुरामा गृह प्रशासन दह्रो बन्नु पर्यो। तर सन्दीपलाई न्याय दिने हाम्रा न्यायाधीशहरू छन् भने न्यायालयप्रति मेरो सम्मान छ। कहिल्यै पनि फेयर इन्जस्टिस कसैलाई फेयर डिसिजन गर्नु, सबैले जस्टिस पाउन् र मुलुकलाई घात गर्ने जोसुकै होस्, मेरो बुबा भए पनि मेरो आमा भए पनि डाक्टर रामप्रसाद उप्रेतीले जीवनमा माफ गर्न सक्दैन।
जस्तो डाक्टर साहब अन्तिममा एउटा प्रश्न, धेरै ढिलो पनि भइसक्यो। गृहमन्त्री रवि लामिछानेले संसदको पोडियममा गएर यो देशको सूचना कसैले बेच्दैछ तिनीहरूलाई पनि कारबाही गर्नुपर्छ भन्नुभयो,
हजुर
महामन्त्री गगन थापाप्रति लक्षित गर्दै।
हजुर,
गृहमन्त्री जस्तो पोस्टमा बसेको मान्छेले आरोपित गर्ने हो कि जेलमा कोच्ने हो त्यसरी देशको सूचना बेच्नेलाई?
उहाँलाई डाइरेक्ट ठग भनिएको छ त्यही ठाउँबाट भने त्यहीँ बोल्ने हो, त्यसको खण्डन त्यहीँबाट गर्ने हो। उहाँले बाहिर बोलेको होइन नि, उहाँलाई ठग भनियो। ठग भनिन्छ त्यही पोडियममा बाट भने, त्यही हलबाट भने, त्यही हलबाट नि हो उहाँले खण्डन गर्ने भनेको। भले यो कुरो हामीलाई पहिले थाहा छ, यो के विकिपिडिया के भन्नेमा नेपालको इन्फर्मर एजेन्ट भनेर उहाँको त नाम अङ्कित छ, यो कुरा त प्रमाणित भइ नै सक्यो।
हो एजेन्ट भनेर GAGAN THAPA भनेर।
ओ त्यो छ भनेपछि त्यो कुरा त उहाँले प्रमाणित गर्न सकिहाल्नुहुन्छ। भनेपछि त अब आरोप लाउने मान्छेलाई गाह्रा दिन सुरु भए, छटपटी अलिक दिन हुन्छ। उहाँहरूले भनेको त्यो संसद अवरुद्ध गर्ने हो, अध्यादेशबाट बजेट पास भइहाल्छ, सरकारले चलाउन सकिहालिन्छ। किनभने योचोटि तानाशाही भनेको काङ्ग्रेसमा देखियो, ऊ चाहिँ प्रजातान्त्रिक पार्टी, बोल्न पनि दिन्न भन्छ, छानबिन समिति बना फलानाका लागि मात्रै भन्छ। बरु यतापट्टिका लेफ्ट भनेका र स्वतन्त्र भनिएका अथवा रासोपा भनिएका यो सबै पार्टीहरू ए बाबा बोल्न त देऊ, हजुर बोल्न चाहिँ दिनु न, छानबिन समिति जस्तो बनाए पनि बनाउनु भन्छ ऊ। भनेपछि यो मुलुकमा सत्ता बिना बस्नै नसक्ने काङ्ग्रेसको नेचर अब तिमी कहिले पुगौला सत्तामा? अस्ति गठबन्धन थियो र अहिलेका प्रधानमन्त्रीले भन्नुभयो आगामी दिन काङ्ग्रेसका लागि एकदमै अप्ठ्यारो र कठिनमय दिन आउँदैछन् भन्नुभएको थियो।
के सङ्केत गर्नुभयो होला प्रधानमन्त्रीले?
जिरो सिटमा जमानत फाल खुल्दै पनि जान्छ र आगामी इलेक्सन भइगयो व्यवस्था टिकेर भने काङ्ग्रेसको हविगत हुन्छ, हविगत।
अब फाइल खोल्दैछ भन्नुभयो होला? तपाईँले यसो भनिरहँदा अहिले भर्खरै एउटा समाचार आयो, गृहमन्त्री रवि लामिछाने र काँग्रेस सभापति शेरबहादुर देउवाबीच शुक्रबार भेट भयो होटल मेरिटमा।
होइन त्यो
लचिलो बनिदिनु पर्यो, मेरो नाम हटाइदिनु पर्यो यो छानबिन समितिको त्यो उसबाट भनेर।
होइन यस्तो पोलिटिक्समा यो भेटघाटको खासै केही हुँदैन, किनभने त्यो फर्मालिटिजको लागि पनि यो पनि त्यो पनि हामी ओभर सेन्सिटिभ भइहाल्छौँ क्या। भेट हुने बित्तिकैमा बिग्रिन्छ के र, बिग्रिनेवाला केही पनि छैन। किनभने अहिले तपाईँहरूकै कारणले गर्दाखेरि छिसिक्क केही भयो भने थाहा पाइहालिन्छ, त्यसपछि त उठ्ने ठाउँै पाइँदैन। जसरी अहिले काङ्ग्रेसले टेक्ने धरती पाएन नि, अब अलिक दिन विरोध सिरोध गर्छ, नारा सारा यताउति यसो जुलुस सुलुस गर्ने ओर्ने त हुन्छ, तर त्यो पनि गर्ने अब त्यो गर्दै गयो भने जनताले बुझ्दै जान्छन्। किनभने कसैलाई जेल हाल्दैछ भने त्यस्तो गर्नुहुन्छ, कैलाश सिरोहिया जेल पर्ने, काङ्ग्रेसलाई निन्द्रा नलाग्ने भनेपछि त कनेक्सन प्रुभ भयो भन्थे मान्छेले। गगन थापालाई उकासेको कैलाश सिरोहियाले हो, फन्डेड पनि हो, के के हो के के हो आरोप लगाएका थिए, मैले होइन सोसियल समाजले लगाएको हो, प्रमाणित त भयो नि। त्यसरी मुलुक चल्दैन।
अन्तिममा कैलाश सिरोहिया अदालतसँग सिधा सम्पर्क भएको व्यक्ति भनेर सुनिन्छ।
हजुर त्यो तर अब अहिले फेरि अदालतलाई पनि गाह्रो छ।
के अब
अदालतले होइन उहाँको नागरिकता त त्यस्तो होइन एकदम हो भनेर प्रमाणित गर्न सक्नु पर्यो, किन प्रमाण त खोजिहालिन्छ। सन्दीप लामिछानेको बिचमा त्यही भएन र प्रमाण पुगेन नि त, नपुगेपछि त छोड्नु पर्यो, प्रमाणै पुगेन, आरोपको भरमा केही गर्न पाइएन। अब होइन उनको त किन नागरिकताको फोटोकपी त हामीसँग पनि छ अहिले, डेट पनि छैन, सिग्नेचर पनि छैन।
जारी मिति पनि छैन, जारी गर्ने व्यक्तिको नाम पनि छैन।
हो त्यो चाहिँ कुरा चाहिँ ठिक हो भनेर अदालतले भन्दैन। उहाँलाई मेरो विचारमा कानुन बमोजिम कति वर्ष थुन्ने हो, थुना पर्नु पो सिद्धियो। कान्तिपुर त यसै पनि सिद्धिएकै थियो, अथवा बाह्र भाइ बिग मिडियाको ढाड त रवि लामिछाने एक्लैले भाँचेकै थियो। अब त झन् पावरमा पनि हुनुहुन्छ, बदला लिनै परेन, उहाँले निसाफ मात्रै दिनु पर्यो।
निसाफ दिनमा चुक्नु होला जस्तो अब चाहिँ मलाई लागेन, किनभने मलाई आज विश्वासै थिएन पक्रिनु होला भन्ने।
अन्तिममा छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
गो एहेड, यसै गरी अरू अरू पनि मुलुक मारा, मुलुक द्रोही, मुलुकलाई घाटा पार्ने, मुलुकलाई डिफेम गर्ने, मुलुकलाई तल पुर्याउने जति पनि भ्रष्टाचारी लगायतका जति पनि विदेशबाट पालिएका जन्तुहरू छन्, विदेशबाट कोही पालिएका छन् भने नागरिक पनि भएन जन्तु नै भन्छु, त्यस्ता जन्तुहरू खोजी खोजी चिडियाघरमा पुर्याउनु।
हस्, समय
शुभकामना, बधाई पनि।
र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।